नेपालमा हरेक वर्ष कुकुरले टोकेर मात्रै 100 जना भन्दा बढीको मृत्यु हुने गरेको पाइएको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका अनुसार कुकुर टोकाइका सबै घटना रेकर्ड नहुने भएकाले यो संख्या अझै बढ्न सक्छ। टेकु स्थित यस अस्पतालमा मात्रै कुकुरको टोकाइका कारण हरेक वर्ष 10 देखि 15 जनाको ज्यान जाने गरेको चिकित्सकहरूको भनाइ छ। कुकुरले टोकेका कारण अस्पतालमा दैनिक 150 जनासम्म कुकुरले टोकेका बिरामी आउने गर्छन्।
यो 10 वर्षभन्दा बढीको यो तथ्याङ्क हेर्ने हो भने र त्यसमा पनि झन्डै झन्डै वार्षिक रूपमा 8 देखि 14-15 जनासम्मको रेबिजका बिरामीहरू यहाँ भर्ना भएका पनि देखिन्छ। र यो तथ्याङ्क खालि यहाँ जो आउनुभयो र उपचारको क्रममा मरेकोहरूको मात्र तथ्याङ्क हो। अनुमान त अब यदि केही गरी लेखहरू, अनुसन्धान लेखहरू हेर्ने हो भने त 100 जनाको हाराहारीमा यो प्रत्येक वर्ष नेपालमा हुन्छ भने एउटा अनुमानित तथ्याङ्क चाहिँ हामीले देख्न सक्छौँ।
यदि कुनै पनि जनावरलाई रेबिज भएको खण्डमा त्यस जनावरले मानिसलाई टोकेमा रेबिज लाग्न सक्छ। यदि कुकुरले टोकिहालेमा साबुन पानीले राम्रोसँग घाउ सफा गर्नुपर्छ। चिकित्सकहरूका अनुसार जतिसक्दो चाँडो एन्टिरेबिज भ्याक्सिन लगाएमा रेबिजबाट बच्न सकिन्छ।
पहिलो हाम्रो चाहिँ उपचार भनेको टोक्ने बित्तिकै त्यो ठाउँमा खास गरी चाहिँ फ्लो भन्छ, पानी यो बगिरहेको पानीले सफा गर्दा अझ राम्रो हुन्छ। नत्र भए पनि पानीले चाहिँ झन्डै झन्डै 5 मिनट, 3देखि 5 मिनटको हाराहारीमा सफा गर्नुभयो भने त्यो जुन भाइरसहरू छ त्यसको चाहिँ धेरैभन्दा धेरै भाइरस चाहिँ त्यति बेलै पखालेर जान्छ।
भुस्या कुकुर व्यवस्थापन गर्ने निकाय काठमाडौँ महानगरपालिकाका अनुसार राजधानीमा हाल करिब 45,000 भुस्या कुकुर छन्। सन् 2006मा काठमाडौँमा करिब 33,000 छाडा कुकुर थिए। सन् 2012मा यो संख्या घटेर 23,000मा आए पनि अहिले यसको दोब्बर छाडा कुकुर रहेको महानगरले जनाएको छ। महानगरपालिकाले भुस्या कुकुर व्यवस्थापन गर्न अझै 12 देखि 15 वर्ष नै लाग्ने जनाएको छ।
हाम्रो डाटामा करिब 45,000को हाराहारीमा भुस्या कुकुर काठमाडौँमा छ। अहिले केही समय यता अहिले हामीले बेलायती एउटा संस्थासँग एउटा हामीले एमओयु सही गरेर काठमाडौँ महानगरपालिकाको न्यूनतम 5% मात्रै लागतमा हामीले भुस्या कुकुर नियन्त्रण गर्ने भन्दा पनि यसलाई चाहिँ न्यूनीकरण गर्ने, अहिले हाम्रो पहिलो उद्देश्य भनेको यसलाई चाहिँ न्यूनीकरण गर्ने उद्देश्य हो। 13-14 वर्षभित्र चाहिँ काठमाडौँमा केही न केही कुकुर चाहिँ हुनुपर्छ। सबै निम्तान पार्न चाहिँ केही चिजको पनि हुँदैन। यसले चाहिँ हाम्रो एउटा चाहिँ प्रणालीमै यसले चाहिँ असर पार्छ।
त्यसो त भुस्या कुकुर नियन्त्रणका लागि महानगरपालिकाले पटक पटक अभियान नचलाएको भने होइन, तर कुकुरको टोकाइकै कारण वर्षेनी 100 जनासम्म ज्यान जानुले चाहिँ कुकुर व्यवस्थापनमा गम्भीर प्रश्न खडा गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथमा अप्सरा ओली, काठमाडौँ।